जय श्रीमन्नारायण, राधे राधे। जय श्री सीताराम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद्भगवद्गीताको 13औं अध्याय क्षेत्र क्षेत्रज्ञ विभाग योग पाठ गर्न गइराखेको छु। यस अध्यायमा 34वटा श्लोकहरू छन्। 13औं अध्यायदेखि 18औं अध्यायसम्म ज्ञान प्रधानता भएको हुनाले यी अध्यायहरूलाई ज्ञान खण्ड अध्याय भनेर बुझिन्छ। तेस्रो खण्ड छ गीताको ज्ञान योग प्रधान यो 13औं अध्यायले हुन्छ आरम्भ ज्ञानको। विलक्षण छ यो आत्मा यसको सम्बन्ध देहमा छ कस्तो प्रकृति के हुन् हुन्छ वर्णन 13मा। यस अध्यायमा क्षेत्र क्षेत्रज्ञको सम्बन्ध अर्थात् क्षेत्र भन्ने शरीरको र क्षेत्रज्ञ भनेको त्यसमा रहेर त्यसलाई जान्ने अर्थात् आत्माको पारस्परिक सम्बन्ध स्वरूप इत्यादिको विभाग गरेर अर्जुनलाई भगवानबाट आज्ञा गरिएको हुनाले यस अध्यायको नाम क्षेत्र क्षेत्रज्ञ विभाग योग भनिरहन गएको हो। अत यस अध्यायमा क्षेत्र क्षेत्रज्ञको लक्षण र त्यसको प्रभाव गुणका साथै त्यसको स्वरूप र त्यसैको संयोगद्वारा चराचर जगतको उत्पत्ति र तत्त्वज्ञान प्राप्तिको साधनको ज्ञानको वर्णन, आत्माको प्रभाव आदि वर्णन गरिन्छ, जसमा निर्गुण परमेश्वरको तत्त्व अर्जुनलाई यथार्थ बोध गराउने उद्देश्य लिएर यस अध्यायको सुरु गर्दै भगवान आज्ञा गरिबक्सन्छ। ओम वसुदेव सुतौ देवौ कंसचाणूरमर्दनं देवकी परमानन्दौ कृष्णौ वन्दे जगद्गुरु श्री कृष्णौ वन्दे जगद्गुरु। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। भगवान आज्ञा गरिबक्सन्छ, यो देहलाई कौन्तेय क्षेत्र यो नाम भन्दछन्, जान्दछन् यसलाई जो क्षेत्रज्ञ पनि भन्दछन्। यी सबै क्षेत्रका बीच मै हुँ क्षेत्रज्ञ भारत, क्षेत्र क्षेत्रज्ञ जान्नु हो ज्ञान मेरो छ यो मत। त्यो क्षेत्र जो र जसको छ हुन्छ केबाट त्यो अनि प्रभाव भेद त्यसको विकार सुन यो पनि। त्यो क्षेत्र जो र जस्तो छ हुन्छ केबाट त्यो अनि प्रभाव भेद त्यसको विकार सुन यो पनि। ऋषिले र अनेकौं ती छन्द वेदान्त सूत्रले भिन्न हेतु दिँदै सिद्ध गरेका छन् अनेकले। पञ्चतत्त्व अहङ्कार बुद्धि प्रकृति इन्द्रिय मन इन्द्रियका पाँच स्पर्शादि गुण यी सब। इच्छा द्वेष सुख दुःख सङ्घात चेतना धृति संक्षेपले यही क्षेत्र सविकार भने यति। अहिंसा ऋजुता क्षान्ति अमानित्व अदम्भिता आचार्य सेवा स्थिरता चित्तरोध पवित्रता। वैराग्यले विषयमा अहंकार उखेल्नु, जन्म मृत्यु जरा रोग दुःख दोषादि देख्नु। स्त्री पुत्र गृहमा त्यस्तै नभई आसक्त कर्ममा समान मनले बस्नु, इच्छा सिद्धि असिद्धिमा। ममा आनन्द दियोग भक्ति शुद्ध गराउनु, एकान्त प्रिय भई बस्नु, सभासँग नधाउनु, अध्यात्ममा नित्य लाग्नु, तत्त्व ज्ञानार्थ देख्नु, यसलाई भन्छन् ज्ञान, अरू अज्ञान सम्झनु। ज्ञेय के हो म भन्छु त्यो, जो जानी मोक्ष पाउँछ। अनादि छ परब्रह्म त्यो, न सत छ न असत छ। जताततै हात पाउ मुख कान र नेत्र छ, जताततै शिर पनि सबै ढाकेर बस्दछ। गुण इन्द्रियको झैँ छ, जो छ इन्द्रिय वर्जित, असक्त भई सर्वभृत छ, निर्गुणी गुण भोजक। भित्र बाहिर प्राणीको त्यही छ जङ्गम स्थावर, नजानिने सूक्ष्म त्यो छ, नगिचै त्यो छ त्यही पर। एकै छ सब प्राणीमा, भिन्न झैँ गरी बस्दछ। त्यो गेह सृष्टि संहार सदा पालन गर्दछ। तेज भन्दा छ तो तेज, तमदेखि छ तो पर। ज्ञान गम्य छ ज्ञानै छ, सबको मनभित्र छ। ज्ञेय ज्ञान र त्यो क्षेत्र भने संक्षेपले सब जानेर यो भक्त मेरा ममाथि मिल्दछन् सब। अनादि हो भनी जान दुवै प्रकृति पुरुष, प्रकृतिबाट जन्मिन्छन् विकार गुण यी सब। जो गर्छन् इन्द्रियहरू त्यसमा प्रकृति हेतु छ, सुख दुःख सबै भोग्दा हेतु पुरुष बन्दछ। प्रकृतिस्थ भई भोग्छ त्यसले प्रकृतिका गुण, अनेकौं योनिमा पर्ने गुण नै हुन्छ कारण। देहभित्र बसी देख्ने भर्ता भोक्ता दिने मत भनिन्छ परमात्मा र परपुरुष ईश्वर। गुण प्रकृतिका साथ जसले पुरुष चिन्दछ, गरे पनि सबै कर्म जन्म बन्धन छुट्दछ। आफूमा ध्यानले कोही गर्छन् आत्मनिरीक्षण, कोही साङ्ख्य योग कोही कर्म लिकन। स्वयं यस्तो नजानेर अरूबाट सुनिकन गर्छन् ती पनि तर्नेछन् जो छन् श्रुतिपरायण। जति छन् विश्वमा वस्तु सबै स्थावर जङ्गम, क्षेत्र क्षेत्रज्ञबाटै ती हुन्छन् उत्पन्न अर्जुन। परमेश्वर जो सारा प्राणीमा छन् बराबर, नासिन्नन् नासिँदा प्राणी यो देख्ने देख्छ ईश्वर। सर्वस्व प्रभुलाई जो साम्यले नित्य देख्दछ, आफ्नो हिंसा नगर्ने त्यो उत्कृष्ट गति पाउँछ। गर्ने गराउने कर्म सबै प्रकृति नै भनी आत्मा अकर्ता जो देख्छ त्यसले देख्छ तो पनि। प्राणीको भिन्नता जो छ एकस्थ जब देख्दछ, त्यसैबाट सबै देख्ने त्यसले नै ब्रह्म पाउँछ। अनादि गुणले हीन हुँदा ईश छ अव्यय, देहमा भइकन पनि न लिप्त छ न गर्दछ।
सर्वत्र सूक्ष्माकाश लिप्त हुन्न कसै गरी, देहमा व्याप्त यो आत्मा निर्लिप्त छ उसै गरी। एकै सूर्य उदाएर उज्यालो हुन्छ विश्व यो, त्यस्तै शरीर आत्माले गर्दा हुन्छ प्रकाश यो। जो ज्ञान नेत्रले क्षेत्र क्षेत्रज्ञ भेद जान्दछन्, भूत प्रकृतिको मोक्ष जानी ती ब्रह्म पाउँछन्। ओम तत्सत्। गीताको क्षेत्र क्षेत्रज्ञ विभाग योग नाम यो 13औं अध्याय नेपाली अनुवाद समाप्त भो। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं।